अब बोजूलाई त अब
गर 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 भाइ, त्यो नयाँ चप्पल हो, केही हुँदैन, गर। आमामा। ल up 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 up, good boy.
चल दिएको
How old are you भन्यो भने, grandma how old are you भन्यो भने।
I am fine, thank you.
यो चाहिँ बोजू मतिर जानुपर्छ।
ए सरी सरी, हड्डी यता राखेको, यसको के छ र?
मैले हेर्नु न हो यस्तो छ त।
नाति भयो भने चाहिँ एकदम खुसी हुन्छ, मलाई थाहा छ। नातिनी भयो भने चाहिँ अलिक दुखी हुन्छ जस्तो छ है।
म त हुँदिनँ, भयो।
थोरै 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 खानु खानु थोरै।
दुनियाँको जुठो खाएको म खान्छु,
दुनियाँको जुठो खाएको म खान्छु रे।
ए दुनियाँको खान्छ दाता मलाई।
तपाईँलाई मैले हात्ती छाप चप्पल किनिदिन्छु भने कि नै तपाईँलाई मन पर्दैन भन्नुहुन्छ।
हेर्न कहिले भने नि
पहिला हामीले हात्ती छाप कम पड्काएको हो त, त्यो केही हुँदैन, न चिप्लिन्छ न।
मलाई चाहिँ नो thanks, त्यो चाहिँ चाहिएन मलाई एकदम, त्यो चाहिँ चाहिएन मलाई चाहिँ, त्यस्तो छैन, No thanks.
No thanks. Video सुरु गर्नुभन्दा अगाडि अनसोल्डमा अहिले समर कलेक्सन 2026 को मालहरू झरिसकेको छ। यो चाहिँ अहिले तपाईँहरूले देखिरहनु भएको चाहिँ कफी कलरमा हो, यो अगाडि प्रिन्टेड छ भने यस्तै सबै कलरमा चाहिँ तपाईँहरूले आफ्नो तरिकाको डिजाइन क्वालिटीमा सबै कुराहरू पाउन सक्नुहुन्छ। र अझै थप जानकारीको लागि चाहिँ तपाईँहरूले हाम्रो वेबसाइट www.unsold.com.np मा गएर सबै प्रडक्टहरू हेर्न पनि सक्नुहुन्छ भने इन्स्टाग्राम छ भने अनसोल्ड बाई डोना थापा भनेर इन्स्टाग्राम छ, इन्स्टाग्राममा गएर पनि तपाईँहरूले सबै प्रडक्टहरू चेक गर्न सक्नुहुन्छ भने अर्को माध्यम भनेको वाट्सएप, मैले स्क्रिनमा देखाएको नम्बरमा चाहिँ तपाईँहरूले वाट्सएप गरेर सबै कुराहरू बुझ्न सक्नुहुन्छ। सो अनसोल्डको समर कलेक्सन 2026 लन्च भइसकेको छ। अब तपाईँहरूले अर्डर गर्ने, ढ्याक ढ्याक लाउने, इन्जोय गर्ने। र यो कफी कलरसँगै अर्को एउटा ग्रिन पनि मैले अहिले यो भ्लगमा थोरै देखाइहालेँ है त। यो खालको प्रिन्ट पाउन सक्नुहुन्छ यो ग्रिनमा चाहिँ भने योपालि हामीले सबै प्रायः जसो टी सर्टहरू चाहिँ 100% कटन युज गरेको छौँ, किनभने नेपालमा एकदमै गर्मी हुने भएकोले चाहिँ अब अरू कपडाहरूले चाहिँ अलिक पोल्ने, अलिक पसिना चिपचिप हुने भएको कारणले चाहिँ 100% कटनमा चाहिँ तपाईँको कुनै किसिमको चिपचिपाहट अनि यो घामले पनि नपोल्ने टाइपको भएर चाहिँ 100% कटन युज गरिएको हो। अब युरोपतिर बाहिरतिर त एकदमै फेमस छ यो कटन कपडा भने अब नेपालमा हामीले ट्राई गरिरहेको छौँ। तपाईँहरूले पनि युज गरेर एकचोटि यसको रिभ्यू दिन नबिर्सिनु होला र अनसोल्डलाई सधैँ चाहिँ माया गरिरहनु होला भन्न चाहन्छु। सो अब ढिला नगरौँ, आजको भ्लग शुभारम्भ गरौँ। च्यातर च्यातर। नमस्ते, म तपाईँहरूकै Dona the man Unsold AKA chocolatey boy. अनि तपाईँ को हो रे बजु?
चक्लेटी बोयको बोजू अनि
यो पनि राम्रो आयो है। ल आज बोजू नाति एकदमै ह्याप्पी छौँ, किनभने बोजू नातिलाई भेट्न को आउँदैछ बोजू आज?
हाम्रो सानो नाति एरोन थापा, छोटे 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 नाम चाहिँ एरोन, एरोन थापा
छोटे, सबको प्यारो छोटे, सबलाई त्यसले छोटे, नाम चाहिँ एरोन, त्यसको जिस्काउने नाम भेरोन,
हेरोन
तर सबैले मन पराएर भन्ने नाम छोटे।
छोटे छोटे
ल ल आज चाहिँ एकदमै ह्याप्पी, केही दिनको लागि घर गएको थियो। सो अब केही दिन हामी बोजू र दुईटा नाति काठमाडौँमा यसो रमझम रमाइलो गरेर चाहिँ बल्ल हामी घर जाने हो बुटोल।
गर्छौँ,
अनि बल्ल बोजूले आफ्नो छोरा बुहारीसँग अँगालो हाल्न पाउनुहुन्छ होइन बोजू?
भेट हुन्छ हो।
ल आज कति खुसी हुनुहुन्छ, कान्छा नातिलाई लिन जाँदै हुनुहुन्छ एयरपोर्ट
कुरै छैन, कल गरेको गरेको छु छिटो भेट्नुको लागि, भेट्नुको लागि कल गरेको छु त।
छिटो? ल बोजू एकदमै एक्साइटेड हुनुहुन्छ आज।
ल एकदमै
सो या आज कोही नयाँ हुनुहुन्छ भने च्यानलमा, हाम्रो च्यानल के गरिदिनु पर्यो अरे बोजू?
सब्सक्राइब गरिदिनु पर्यो, अनि के अरे कमेन्ट गरिदिनु पर्यो,
अनि बिर्सिनु भयो क्या?
अनि के अरे लाइक गरिदिनु पर्यो, सेयर गरिदिनु पर्यो।
लाइक सेयर गर्नु पर्यो।
म त बुढी मान्छे भएर छिटो भुल्छु अचेल क्या, गर्दै गरेको पनि भुलिहाल्छु क्या।
अहिले होइन, सबै याद छ तै पनि बोजूलाई।
र पनि छ नि, छ त।
ब्रेन त फेरि कडा छ नि, सानोमा धेरै माछा खाएर ब्रेन कडा भएको अरे।
कडा छ नि ब्रेन त, कडा भएको माछाको टाउको खाएर होला हौ, माछाको टाउकोले ब्रेन आउँछ भन्छ नि त।
इङ्ग्लिस खाना होइन बोजू? इङ्ग्लिस खाना बढी खाएर होइन बोजू?
इङ्ग्लिस खाना, त्यो पनि हो।
ल एकदमै आज हामी ह्याप्पी छौँ बोजू नाति।
ल
र अब ढिला नगरी छोटे भैरवाबाट उड्दैछ अरे, उड्दैछ होइन?
एकदम उडिसक्यो, उड्दैछ उड्दैछ, आइसकेको छ।
ल हामी जाँदाखेरि ठिक्क होला। ल अब हामी त्यहाँ एकछिन कुरेर छोटेलाई आज हामी रिसिभ गर्छौँ। छोटेको लागि बोजूले स्पेसल फ्लावर पनि रेडी पार्नु भएको छ welcome गर्नको लागि।
के वेलकमको लागि।
सो अब ढिला नगरी हामी सिधै एयरपोर्टमा गएर भेट्नेछौँ। आजको भ्लग एन्जोय गर्नु होला है त बोजू। ल च्यातर च्यातर।
छेतर छेतर।
बोजू कान्छा नातिलाई लिन आउनुभयो, हातमा फुल बोकी बोकी होइन बोजू?
हजुर। मेरो प्यारो नातिलाई लिन आउनु सकि नसकी पनि आउनु पऱ्यो नि त।
अनि मस्त निदाइहाल्नु भयो, कस्तो मजाले निदाउनु भयो नि तपाईँ त।
दिँदैछ नि।
ल हिँड्नु अब कान्छा नाति, अब यताबाट यताबाट ल जाउँ।
कताबाट? यहाँबाट?
ल नाति अब ल्यान्ड भइसक्यो, अब हामी यहाँ रिसिभ गर्ने। ओके, फुल ओइलेला नि, फुल ओइलेला नि, फुल फुल ओइलेला भनेको नि।
ओके। फुल फुल अहिले यहाँ आएपछि दिने।
ए हो, ल ल ल बोजू ल। छोटे आयो, ल छोटे आयो है। ल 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 ल, गुड गुड गुड। ओए फुल फ्रेस हो, फ्रेस।
किनेर।
किनेर किनेर बोजूले।
कति माया, कति माया बोजूलाई। अब बोजूलाई त अब देखाउनै पर्ने हुन्छ। के हो बोजू?
अन्त
बोजूको खै घडी पनि पुरानो भएको छ कि नयाँ रहेछ?
यो त मेजर
ब्याग देखेन मैले।
एक होइन, अब जापानिज दामी छ नि।
बोजूको ब्याग
एक त दामी आएको छ।
नाति आइसक्यो। आहारे बोजू, के हो अनि कान्छा नाति के छ, कस्तो देखिरहेको छ?
हजुर, सबको नजर लाग्छ, कहाँ कपडा खानु रहेछ जस्तो
त्यस्तो अब ठिक छ, बोजूको लागि पनि गिफ्ट ल्याइदिएछु है मैले।
ओहो, बोजूको लागि त के हो, प्लेनबाट झर्न साथ गिफ्ट। आमामा।
दिन्छ नि त, दिन्छ नि त, खाँदै गर्नु पऱ्यो नि त।
होइन, बोजूलाई ग्यास हुन्छ क्या, त्यही भएर। हो कि बोजू भन्नुहोस् है।
यस हो,
बोजूको लागि यहाँ मालपानीहरू अब त्यो देखाउने कुरा हो होइन
मेरो बिहे देखेकै छैन नि, देखेकै छैन नि।
कस्तो किनिदिएको छ
अब गाडी गाडी
हो र?
बडेले? कस्तो किनिदिएको छ बडेले?
कसले बढेर बढेर केही पनि किनेको छैन, दबाई मात्रै, दबाई मात्रै
होइन तपाईँ सस्तोमा तारे बोजूलाई।
खाना खुवाएको छ, दबाई दिएछ।
म यस्तो सकेन है, सकेन, सुन्न सकेन बोजू। के गरौँ बोजू भन्नुहोस् है।
दबाई चाहिँ ल्याइदिएको छ।
ल ल, अहिले नै यहाँ अहिले नै कन्फर्म गरेर बोजू, जेठा नातिले के दिनु भयो?
सोध्नु, तैँले सोद्धा भन्छ के
म भन्नुबाट म भन्छु उसलाई।
ओए हुगो बोसको चस्मै हराउनु भयो।
होइन माने हरायो कि त राखिदियो कि मन्त्रालय राखिदिएन होला।
टेन्सन छैन बोजूले प्राडाको लाउनु, प्राडा
ल ल ल ल ल, प्राडाको पायो है बोजूले, 1 लाखको।
1 लाखको चस्मा। आमामा
खै तँ फेरि नाङ्गै
बोजू के टेन्सन निकालिहाल्छु नि अहिले।
अस्ति कतिको त्यो, अस्ति कतिको चस्मा हरायो?
अस्ति त
30,000।
30,000 हरायो।
ठिक छ त, 1 लाखको रहेछ यो प्राडा।
अब यो प्राडा
आमामा बोजू त मार्यो हौ,
आमामा क्या दिएको छु त मारे।
मार्यो मार्यो
गोल कोटेड चस्माले त बोजू मार्यो।
मार्यो।
बोजू अब
केही पनि दिएन भने त आरिसको हुँदै गर्छु मैले झन् घुमा।
बोजू हामीले यो फुल कतिमा किनिदिएको अरे? हामीले यो फुल कतिमा किनिदिएको?
कुन चाहिँ
यो फुल
कतिले किनेको यसको दाम बताइदिएन।
यो छक्कै पर्छ।
रुपियाँ मेरो किन यसको त्यो भन्दा कतिको भन्दै भन्दै यसको भन्दा दाम बेसी हो क्या हो?
हो हो।
यो एउटा माने यो त के होइन, यो भनेको एउटा एकदम welcome हो नि त।
माया उनीहरूलाई ल्याइदिए जस्तो
यो भनेको घाममा लाउने।
आयो हँसायो।
प्राडाले
दामी दामी तेरो बोजू जस्तो दर्शक छ है।
म यो प्राडा लाउनु र रेबन निकाल्छ है।
अर्को
त्यो पनि होला एक पिसको लाउने कि एकको लाउने?
हेरौँ न अहिले। 1 लाख एक बिसको त तै लगायो होइन।
बोजूको त्यहाँ साडीभित्र हेर्न के छ त्यहाँ ब्लाउजनिर कालो कालो देखाइदिएन त्यहाँ के छ।
सकिएन बा।
अनि बोजूलाई कहाँ सक्छस्, प्राडा ढल्काइहाल्नु भयो, अब त्यो निस्किन्न।
खै यसो हेरौँ त। आमामामा मार्यो हौ बोजूले। खै
बोजू अब त्यही है चस्मा,
बोजू बाजेहरूले पछि लाग्यो नि, म सक्दिनँ है त्यस्तो चाहिँ।
लाग्दैन, मै लाग्दिनँ। मेरो नातिहरू छँदैछ यस्तो। अब पोलाथी आउने बेलामा कहाँको त्यो सब no no I don't like.
अब चस्मा फिक्स हो होइन?
Never never.
अनि यता चाहिँ
यता अब फेरि बनाएछ नि अब
बोजूले खोजिदिने कि आफै खोजौँ
होइन, मैले फेरि कोही खोजेको आमामा त्यो त डक्टर हो, डक्टर डक्टर ट्रेनिङ गर्ने। सुत्नु के त्यस्तो भेराइटी एकदम खुसीको साथमा सबैलाई भनेर मलाई उहाँ भनिदियो भनेर मैले धोका मलाई
भनेरै डक्टर नै
डक्टर ट्रेनिङ गर्दैछु।
होइन के खुसुखुसु गरेको?
है बजाइ नातिको सानो नातिको कुरा पनि कति
अब सानो नातिले के किनिदिन्छ हेरौँ न बोजूलाई।
ए त्यो त छँदैछ, मलाई र उसलाई नै थाहा छ त्यो चाहिँ। सबभन्दा यस्तो चिज पाए अब खाँदै
अनि अस्ति त औँलामा के चाहियो भन्दै हुनुहुन्थ्यो त, औँलामा।
भनेको छु अहिले भने त यो चाहिँ यहाँ लिएर आएको छु कुरा भनेर सुन न यहाँ।
औँलामा चाहियो होइन बोजू? ल ओ हेर्नु त त्यहाँ औँलामा
चिलाएको यो
खै अर्को लग नि
बोजू, त्यहाँ औँलामा हेर्नु त देखाएको।
आँखा चिलाएर
अब त्यो कालो चस्मा लगाउनु पर्छ, के देख्नुहुन्छ?
त्यो त हुँदै गर्छ नि।
कालो चस्माले केही देखेन।
खोल्नुहोस् त बोजू,
अब औँला हेर्नु, त्यसको औँला हेर्नु त
त्यो
यस्तो कुरा त बोजूले देखिहाल्नुहुन्छ है त।
देखिहाल्नुहुन्छ। बल्ल त त्यसको लगेज आयो।
गर्दै देखेँ किन उभा 5 मिनट बसौँ न, 5 मिनट बसौँ,
ल 5 मिनट बसौँ, अब जाने हो के को बसौँ।
ल बोजू जाऊ।
5 मिनट।
ल ल let's go let's go let's go. Okay छोटे welcome बेटा।
धन्यवाद।
ल आफ्टर कति दिनपछि आयो?
अब आफ्टर अब 4-5 डेज पछि
4-5 डेजपछि आयो। फाइनल जितेर आएको छ है सौभाग्य कप होइन?
जितेर आएको हो। धन्यवाद। ल भोग गरौँ पहिला।
ल ल ल ल ल आशीर्वाद। ल ल ल ल ल गर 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 भाइ, त्यो नयाँ चप्पल हो, केही हुँदैन गर।
गना छ है, गना छ।
नयाँ चप्पल हो, मलेसियाबाट, मलेसियाबाट।
सक्स चाहिँ धुनु पर्दैन?
सक्स पनि ओरिजिनल ओरिजिनल ओरिजिनल।
सक्स त धुनुपर्छ नि।
ल अब छोटे आयो। सो अब मभन्दा पनि बोजू एकदम ह्याप्पी, किनभने बोजूलाई यति कन्फिडेन्स रहेछ कि यसले पहेँलै किनिदिन्छ भनेर। मैले भन्छु त्यसले मलाई जीवनमा के किनिदिएको छैन, तपाईँलाई कसरी किन्छ भन्छु। होइन किनिदिन्छ, त्यसले धेरै कमाएको छ अरे क्या, तैँले धेरै फाइनलहरू जितेको भएर के।
होइन, घरमा छोडेर आएको छु नि त पैसाहरू त्यस्ता यस्तै।
ए हो,
अब बोजूको लागि अब केही ल्याउँला नि, के आजै जाने?
धेरै नगर मुर्दार, अझै धेरै गफाडी, मलाई थाहा छैन तेरो बानी, तेरो बानी मलाई थाहा छैन।
सरले अहिलेसम्म के खुट्टी केही किनिदिनु भएन अरे,
ए हगाउने मुताउने सबै म गर्ने।
त्यो चाहिँ अलिक गर्नु भएन होला है, ठुलो कुरा गर्ने फेरि। ल आज ल दुई भाइ मिलेर ल के के किन्ने के, ल आज दुई भाइ गएर ल होइन यो भ्लग छुट्टै भइहाल्यो होइन।
अब यसलाई के थाहा, यसलाई के थाहा, अब मैले किनिदिइसकेँ मेरो भएको।
ल बोजूलाई आज जे जे किन्ने त्यो त्यो उठाऊ भन्ने ल हजुर र मैले तिम्रो ल 50-50।
तैँले हो त्यो।
अब त्यस्तो हो भने 50-50 भन्नु।
ल ओके ओके, तर त्यो नेक्स्ट भ्लगमा, किनभने आज त वेलकमिङ भ्लग हो नि त।
ल ओके, ल ओके नेक्स्ट भ्लगमा ल ल ल
ल नेक्स्ट भ्लगमा चाहिँ बजैलाई सपिङको भ्लग है त।
ल
ल बज्यूले के के किन्नुहुन्छ हेरौँ। ल अब हामी एकछिन यहाँ यसको लगेज वेटिङ गर्छौँ, त्यसपछि हामी एकछिनमा भेटौँला। ल चतर चतर
ओके स्यादर स्यादर।
बोजू नाति अब लखर लखर हिँड्ने।
अब गएर जेठा नातिले खाना पकाउने अनि खाने त होला।
जेठाले नै हो र?
जेठाले तरकारी पकाउने हो।
पकाउँदैन होला उनी त।
नपकाउनु कति मिठो बनाउँछ।
सबै पकाउँछु।
बनाएर त
के किनिदिनु हो?
केही किन्नु चाहिँ दबाई बाहेक के पनि किन्नु। पाउडर एउटा पाउडर।
पाउडर त मैले नै बिर्सिरहेको रहेछ।
बोजूलाई त्यस्तो त्यस्तोमा भिडायो है। अब बोजूलाई कसो नकिनिदिएला, म मार्छु नि अब हो।
मलाई अबुई
अब बोजू आज त अब यस्तै भयो, अब भोलि त जानै पर्छ।
होइन, भोलि त जानु होटेलमा दुईजनै। म आफै खान्छु, चुस चाहिँ म आफै गर्छु।
ओके, जे चुज गर्नुहुन्छ गर्नुहोस्। ओके ल,
ल ल ल
चिप्लो चाहिँ योपालि होइन,
अब के उतै गएर भेटौँ त।
ल, अब सिधै घर गएर म कुकमा बस्छु, कुकमा
चिप्लो चाहिँ होइन।
ओके ल।
सेफ सेफ, आज डोना सेफ। ल let's go.
के गर्नु लागेको?
अब के गर्ने त, अब दुईजना बजु नाति ठगै हो, अब खाना पकाउने खुवाउने हो, के गर्ने?
ओहो के हो?
यता यसरी बाँध्ने त होला दोरी।
ओहो है।
ल ए काटिसकेको छु फेरि यहाँ सबै सबै कुराहरू छ। दाल बनाइसकेँ, अब चाहिँ मासु।
ल।
आज चाहिँ जन्मदिन हो, ए जन्मदिन रे सरी, नयाँ वर्ष 2083मा हामी प्रवेश गरेको छौँ। सो यो नयाँ वर्ष को चाहिँ पहिलो भ्लग हो। सो आशा छ यो भ्लगले निकै राम्रो माइलेज लिन्छ र तपाईँहरूलाई पनि यसले खुसी दिन्छ यो भ्लगले। र आजको दिनबाट चाहिँ 365 दिनसम्म चाहिँ एकदमै राम्रो राम्रो भ्लगहरू दिन सकियोस्। र आज चाहिँ जे होस् न्यु इयरको दिनमा ठ्याक्कै छोटै पनि आयो र एडिट गर्दाखेरि न्यु इयरको भोलिपल्ट आउने भयो यो भ्लग। सो जे होस् 2083को चाहिँ यो पहिलो भ्लग, अब आशा गरौँ एकदम राम्रो हुन्छ।
पहिलोचोटि पकाएको त होइन नि?
कति पकाइयो जीवनमा, काठमाडौँमा यो 16 वर्ष बिताउँदाखेरि कति हन्डर खायो, कति ठक्कर खायो, कति
ए ए पकाउनु नै भयो है।
कसले पकाएर खुवाउँछ त, कसले पकाएर खुवाउँछ त?
ल ल हेरौँ हेरौँ आज ल पकाउनु ल।
हेर्न दाल भात मासु यस्तो बनाउँछु आज न्यु इयरको दिनमा, बोजू नाति चित पर्छ आज।
ल हेरौँ ल ल ल ल।
हेर्दै गर, हेर्दै गर, ल एकछिन ल। सेट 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 सेट, खाना पकाउनै दिँदैन भने साला हरामी, हामीलाई भन्दा भोक त यसलाई पो लाग्दो रहेछ। फेरि यसको फेरि डाइट हेर्ने, दही भात दहीसँग खानुपर्ने यसलाई।
के हो त्यो?
ए सेट नो नो भनेपछि नो मानिहाल्छ, फेरि खाँदैन नि, फेरि डराउँछ नि तेरो बाजे। डिसिप्लिन सिकाउनु पर्छ क्या सानैबाट। ओए नो नो सेट, यस्तो हो फेरि, ठिकै तँभन्दा जे होस् मान्ने खालको छ, ज्ञानी छ।
ल।
ल come come here, come come, sit sit sit, हात देऊ, हात, अर्को हात, अर्को हात, सेट सेट, अर्को हात, अर्को हात, अर्को हात, ल up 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 up, good boy. A
ए चल दिएको रे फुर्के।
Sit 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 sit, no, यसरी खाँदैन, देखिस् भाइ?
त्यसै फुर्के। ओ तल के देखियो त्यहाँ? के लुकाउनु भयो?
कहाँ यो उसो मारुति 400। अब हेर यहाँ तेरो बाजेले कसरी खान्छ दही भात, दही भात खान्छ यसले दिउँसो, बिहान खान्छ अन्डा भात, साँझ नि खान्छ फेरि अन्डा भात, अनि स्न्याक्समा यसले स्याउ खान्छ, अनि उसहरू खान्छ।
अब यसको त मेरो भन्दा डाइट कडा छ त।
डाइट कडा छ। ल कम आऊ आऊ आऊ, कम कम कम, ल सेट सेट, हात देऊ, लास्ट एकचोटि हात देऊ, हात देऊ, हात हात, नो नो, सिट सिट, अर्को हात, ल अप अप अप, गुड भयो। ल खा खा, भइसक्यो भइसक्यो, चिन्ता नलि मुर्दार।
ए नचलाउने पनि चलाउनु भयो त्यसै भिडियो अन भएपछि है, त्यसै फुर्के।
आफ्नो यो चिकन चलाउने यस्तै छ नि त बाबु।
डालु चलाएर।
त्यसै
देखा न अलि नजिकबाट मेरो रेसिपी कस्तो छ यो रेसिपी। ल हेर यहाँ कस्तो पाक्दैछ, आहा, टक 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 टक, चा चा चा, हेर हेर हेर,
आफूलाई मात्र बनाएको हो क्या हो?
मुख रसाएको हेर न यसको।
यो त हजुरले एक गाँस पार्नुहुन्छ त अनि।
ए यो मुर्दारलाई फेरि पुग्दैन नि त, मासु भनेपछि खुसी, कति खुसी, मुख रसाएको हेर यसको।
ल जा जा बस, म ल्याइदिन्छु बोजू नाति।
ल ल ल ल्याउनु छिटो ल ल ल।
ल जा जा बस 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 जा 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 जा। हाम्रो आदरणीय अग्रज व्यक्ति मेरो बोजू 94 इयर्सको, अब हामी 95 इयर्सको केक पनि चाँडै काट्दैछौँ। र यो चाहिँ बोजूको लागि घिद्रो, पखेटो, चामडी सबै यस्तो मात्रै हो बोजूले खाने।
यस्तो मात्रै मन पराउँछ।
अनि डायमन्ड। अब यसमा चाहिँ बोजूलाई स्पेसल मैले के हालिदिनु पर्छ भने सिङ्गापुरको खुर्सानी हाल्नै पर्छ बोजूको लागि। ल ल बोजू
धुको
धोको
खोर्सानी। ए भात त ओभर रहेछ, ओभर।
खानु खानु।
खोर्सानी सानो टुप्पो खान्छु, भात अलिक निकाल्नुपर्छ। यत्रो भात खाने बोजू त 60 वर्षकोले पो खान्छ त, 100 वर्षकोले खान्छ।
ल ल बोजू खाइसक्यो। अब म तपाईँको कान्छालाई पनि लिएर आउँछु।
अब बर्थडेमा ल ल्याउनु।
वेट। ओहो के हो बोजू नाति त मलाई पनि नकुरी नकुरी हँ यस्तो हुन्छ र भने।
भोकको झोक भन्छ त्यसलाई,
बोजू
ला घिउ कति
भोकको झोक।
नथुक्नु त, बोजू नथुक्नु
खान्छस् घिउ?
मलाई पनि तिरिक्कै दे.
ए अझ तिरिकै यहाँ कति?
अँ तिरिक्कै दे.
भयो हौ।
अँ बस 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 बस।
हजुर यता साइडमा आउनु त, बोजूसँग बस्नु।
दालमा पनि छ है बोजूसँग त्यहाँ म नबस्ने, त्यहाँ अहिले थुकसुक सबै छुट्याउनुहुन्छ।
अँ आमामामामामा,
छुट्टिसक्यो त।
ल
त्यही हो, आफ्नो हात जगन्नाथ भन्छ नि, त्यही हो, त्यही हो।
हो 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 ल ल ल अब यहाँ जेठा नातिले त यस्तो एप्रोनमै खाने हो म त।
अँ थुक्पा खाएको कि भात खाएको नि?
म त यो हल्क सिस्टम हो क्या, म सुर्किँदैन के।
सुल्किन्छ, सुल्किन्छ, यो सुर्किन्छ।
ओहो यहाँ छोइयो।
नगर्नु बोजू, बोजूले त हात पनि धुनु भएन क्या हो।
ल सुरु गरौँ है। ल ल सुरु गरेँ म त।
पहिला हात धोएर त्यहाँबाट आएको देखेन, भात नखाइ त म हात नधुई त बस्दै बस्दिनँ खानु।
ए सरी, बसेन बसेन बोजू चाहिँ हात त धुनुहुन्छ है तर, हो किन बोजू? कुकिङ कस्तो छ बोजू नातिको?
अन्त नयाँ सालमा, नयाँ साल पहिला वैशाखमा त के अरे जेठा नाति कान्छा नाति बोजूको पो रहेछ हो है।
हो कि
एकसाथ खानु।
अब सालैभरि तिनजना मात्रै भइन्छ अब यसरी मिठो मिठो। अब मिठो मिठो बोजू सालैभरि।
तर टेक्यो नि त यसले।
हल्कले टेक्यो अरे के बोजूलाई
बोजूलाई माया गर्छ नि त हल्कले।
है।
कहाँ हो, मैले बिस्किटहरू के के खाँदाखेरि नि खानु खोज्छ कि यसले दिनुहुन्न रहेछ नि। झन्डै म त अस्ति बिस्किट दिएको, यसले यसलाई त अर्कै छ खाना खाँदैन है बोजू भने के भन्छ कति
बल्ल कि दिनु भएर हौ,
दिनँ दिनँ।
दिएर पछि लाग्न त लागेको होइन नि।
बोजूलाई एकदम माया गर्छ हल्कले।
त्यही बोजूले बिस्कुट दिएर पछि लागेको त होइन नि।
होइन, बिहान मैले किचन खोलेर अब यो त ढिलो उठ्छ नि त, म चियाहरू बनाएर खाइहाल्छु नि त, दुध ल्याइराखिदिएको हुन्छ यसले, दुधमै चिया बनाएर मजाले खाइदिन्छु नि त बिहानै।
है
अन्त यो पनि साथसाथै आएर छेउमा बस्छ, मोरै खाएको
बोजू खुर्सानी खाने?
जाऊ त। यो यसले लग्यो आधी।
खुर्सानी गुड।
घिउ पनि दामी रहेछ।
म फेरि हरियो खुर्सानी बास्नाको लागि खान्छु कि म, बास्ना मिठो आउँछ क्या।
खायो भने त पिरोको लागि त जति पनि छन् डल्ले यहाँ होइन।
खाने डल्ले।
अब यो कहाँ खानुहुन्छ हौ, मर्छ।
मर्छ नि बोजू, पोल्दै चाहिँ मर्छ। ल को फेरि यता बोल्ने, को फेरि यता बोल्ने, हे भगवान्। को को बोल्छ बोल्छ कि बोजू है सजिलो। ल आज चाहिँ दुई नाति बोजू अब मिठो मिठो बनाउने, अब के भन्छ आफै हो फेरि सेफ। अब यतिको मिठो बोजूले पनि बनाउनु हुन्न हो किन भन्दा हेरौँ।
खै अब बोजूले बनाएको खानुपर्छ पहिला।
अन्त सुकुटी दामी दामी बनाएको खाँदाखेरि बुहारीले त कस्तो मन परायो, तेरो बाउले त बर्बाद बनाएन सुकुटी, त्यसले बिचरा कस्तो 1400 कि कतिको सुकुटी मैले गएर बनाएर त त्यहाँदेखि खाएन।
त्यो पनि हो है। मिठो। कस्तो छ बाबु टेस्ट?
बोजू मेरोभन्दा अलिक कम।
मैले भात मात्र बनाएको होइन, अरू बनाएको है बाबु, त्यही भएर
ठिक छ।
भात चाहिँ बोजूले है, साह्रो साह्रो भात, मैले त होइन। हो कि भन्नु बोजू?
अन्त बोजू के भन्न खोजेको यो म बुझिनँ नि।
के भने मलाई के को, मलाई त अड्केको छैन भने नातिलाई अड्क्यो भने के गर्नु?
ल बोजूलाई मैले दियो ल मेरो भागको, ल खानु दियो हौ, सिङ्गापुरको हो।
खाना खान्न त्यो नै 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 खान्न याद छ सिङ्गापुरको, सिङ्गापुरको यो बोकिरहेको छु।
ल त सिङ्गापुरको हो बोजू यार, जाप्पा दिएको भए पो नदिनु तपाईँलाई। मिठो है बोजू कि लागेन?
अर्को नयाँ सालमा त 11 महिना 10 महिनाको पलाती हिले पो खाँदै गएर खुवाउँदै गरेको हुन्छ नयाँ सालमा सबैको हातको। किचक किचक हाँस्छ होला, उसलाई पनि हाँस्छ होला, उसलाई पनि हाँसिदिन्छ होला,
हो बोजू हो।
उसले खुवाउँदा पनि आँ गर्छ होला, उसले खुवाउँदा पनि आँ गर्छ होला, डोनास्दै हुन्छ होला।
यो योतिर गयो भने के गर्ने?
यो चाहिँ बोजू मतिर जानुपर्छ।
यो ए सरी सरी, हड्डी यता राखेको यसको
यहाँ मैले हेर्नु न, ऊ खाएको हड्डी यहाँ हालिदिने खाने ठाउँमा।
होइन, मैले तल राखेको छु, बिर्सेँ नि त हौ,
के भएको गएछ मगज
बिर्सेँ बिर्सेँ, यता तल राखेको नि।
त्यो सब भएन कि ठुलो महल खोल्दैछ, त्यसले गर्दा त्यसको अब त्यतै मन गएको छ अहिले, त्यो भएर त्यस्तो भएको।
मल नै
नभन्नु न बोजू, त्यहाँ क्यामेरा सुनिन्छ
ए
त्यो सरप्राइज हो क्या।
अन्त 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 अर्को चाहिँ भन्छ फेरि यति गर्ने कस्तो भन्छ, किन भन्छ त्यस्तो कुरा।
नगरौँ न, सुन्छ हौ त्यहाँ।
क्या मजा भयो है नयाँ सालमा, सबै परिवार भए कति मजा आउँथ्यो होला।
ल अब बोजूलाई चाहिँ दामी दिन्छु ल गिफ्ट। अब हेर्नु तपाईँलाई मनपर्ने दिउँ।
कहिले
अब यहाँ भाँडाबाट
भाँडाबाट त त्यही मासुको दिन्छ होला, के घाँटी दिन्छ के दिन्छ मलाई सबै थाहा छ।
अलि यता आउनु, त्यहाँ काट्यो क्या तपाईँ, कता उता उता सरेको र काटे।
खोइ काटे बोझै पुड्की छु अब यतिको अल्गो हो भने भएन।
ल हेर्नु बोजू, ए बोजूको फेभरेट मलाई थाहा छ नि।
के पखे त
अनि
अघि दिनुपर्छ नि।
गिफ्ट भनेको त बाहिरबाट लिएर आएर दिन्छु भनेर पो के भनेर यस्तो एक्साइटेड बोजू त दिउँला नि त्यो बोजू, के छ र?
यस्तो छ त।
यस्तो छ किचन मास्टर,
सरी,
मासु खान नजान्ने मान्छे
मासु चिप्ल्यो नि त हौ उडेर मासु। बोजू यो चिकन त जिउँदो छ कि क्या
त्यस्तै छ।
होइन, कसरी चाहिँ बच्चा पाल्ने होला ऊ यस्तो तालले हुर्काउने हो।
उडेर होइन उफ्रियो नि त हौ।
सबै नानीको लागि त प्राण जान्छ यसको।
प्लान नै
अब तैँले सम्झिन्छस् यो माया यो दया नि, नानी जन्मेपछि पाउँदैनस् तैँले, उसको नानीपट्टि ध्यान हुन्छ। हामीले अलिकति त्यहाँ यसो त्यहाँ यसो मात्रै के गर्छ, अबै केमा ठोकाइ के बोजू नानीलाई भन्छ, त्यसो भन्छ, डर पो छ अब।
डर छ, डर छ बोजूलाई पुरै नानीतिरमा त होइन बोजू। बोजूको कुरा पनि सही हो
बोजू हजुरलाई नाति चाहियो कि नातिनी चाहियो?
नाति भए पनि धन्यवाद, नाति भए पनि धन्यवाद, म त एकदम धन्यवादी।
होइन होला है? नाति भयो भने चाहिँ एकदम खुसी हुन्छ, मलाई थाहा छ। नातिनी भयो भने चाहिँ अलिक दुखी हुन्छ जस्तो छ है।
म त हुँदिनँ। बरु तेरो मम्मीले भन्थ्यो बरु एन्ड्रोइडमा केटी मन पर्दैन भन्थ्यो अरे। मलाई त त्यो छैन, हाम्रो यहाँ केटी छैन, एउटा केटीको दरकार छ नि हामीलाई।
नातिनी भयो भने राम्रो होइन,
केटीको दरकार छ, म ल्याउँ
ए होइन, त्यो ल्याउने होइन हौ, घरमा हुर्काउने बढाउने हो त।
त्यो हुँदैन है बोजू।
बोजू?
के यसरी फ्रीमा हेर्नु पाउँछु भन्छ क्या फेरि?
त्यो पनि है। होइन मैले त अब अलिक
पच्छ भने त कतिवटा हुन्छ हुन्छ नि।
जेठी बिहे गर्ने हो नि त।
होइन होइन गर्ने होइन, अहिले होइन,
यसले अझै कति वर्ष नगर्ने बोजू?
कति वर्ष नगर्ने अझै?
साह्रै छिपिनु पनि दिनु भएन।
हो त नि, कति छिपिन लाग्यो बोजू यो?
साह्रो त कहाँ हो फेरि त, अहिले त उमेरकै छैन।
भर्खर 16 लाग्दैछु।
है फेरि त्यस्तो छ नभन् त, हाँस्छ मान्छेहरू। अन्त त्यहाँदेखि त बस 20-22 वर्षको भन्यो भने पनि पत्याउँदैन त्यहाँ त। ए तपाईँ नाति हो 30 वर्ष पुग्यो पो भनिदिन्छ रिसले मान्छेले।
हो र
अँ त्यसो सानो हुनु खोज्यो भने भनिदिन्छ त।
बोजूलाई थाहा छ तेरो एज, तर बोजूले भन्नुहुन्न है।
बोजू, त्यो डक्टर नि कति वर्षको? डक्टर नि कति वर्षको?
कुन चाहिँ डक्टर?
मलाई मिलाइदिने।
ए उता भन नि 30 वर्षको।
ए ठिक्क हुने रहेछ मलाई। ल
30 अब भनेपछि त मलाई ठिक हुने रहेछ।
जतिको छ त्यति त भन्नु पऱ्यो पढ्दै गयो
के भन्दा?
मलाई ठिक डक्टर नि मलाई ठिक हुँदो रहेछ।
डक्टर नि।
के गर्नु?
अब भएर भएन पो, आफ्नो त अब छँदैछ।
ए अघि
दुईवटा बिहे गर्दा कस्तो होला बोजू? हुन्छ त राम्रो?
अब महलको मालिक भयो भने त दसवटा पनि गर्ला नि, कोही ठेगान छैन। त्यो देवी बुहारीले कपाल एउटै तेरो पनि रहँदैन होला, आउनेवालाको पनि रहँदैन होला।
भेट्नुभयो?
10वटासम्म गर्न पायो।
अन्त हामी के छ बिजोग हेर्नु र हामीले म मर्ने बेलामा त्यस्तो हेर्नु र मैले भन् त
नथुक्नु न।
थुपेको होइन हौ। अब एकछिन यसो खान्छ अलि त हुन्छ त,
बोजू त्यो मुखा कहिले खान लागेको?
अब भइहाल्छ नि।
यस्तो छ है हजुर।
तिमीहरू त म जस्तो बुढाबुढीमा त यतिको सफा हुँदैन।
हुँदैन।
म त यति सफा छु कि,
त्यो त हो है।
त्यो त हो।
यति सफा छु कि सबले भन्छ उहाँ किचनमा काम गरेर यसको पनि त मैले यस्तो राख्छु क्या, यस्तो हुन्छ क्या हो।
अलि यता आउनु चाहिँ बज्यू, देखेन।
बिहान उठ्दा यस्तो हुन्छ
अलि उता जानुभयो, यता ल्याएर बज्यूलाई अलि यता आउनु, देखेन क्या त्यहाँ।
होइन? सुन्न होइन हो कि बिहान उठ्दा यस्तो हुन्छ यो किचनहरू, यो तँ आउँदा कस्तो हुन्छ सफा
हो त्यो त हो है। त्यो कुरा चाहिँ मैले मानेको हो।
याद गरिरहेको ल।
हामी त त्यो तपाईँको उमेरसँग बाँच्नु नि पऱ्यो नि। बाँच्दैन नि बोजू।
अब धेरै बडोले गिफ्ट दियो, अब हामीले दियो गिफ्ट बडोलाई।
राख्न त्यो धोएर त्यहाँ अहिले पछि खानुहुन्छ नि, कस्तो हुन्छ होइन बोजू?
मैले खुवाएको होइन, मुख बन्द गरिदिएको त्यसले, ऊ बेसी बोल्यो भनेर
बोजूलाई थाहा छ नि।
यहाँ फालेको हेर्नु त त्यहाँ, यसले भात फालेको।
चम्चीले फुटाएको छ।
ए हालिदिउँ मजालाई,
बोजूलाई हाल्ने थोरै भात उयो फाल्नु हुँदैन, पाप लाग्छ।
म त खाँदैन, मैले हालेको, मैले हालेको।
यो चढ्न लाग्यो।
त्यहाँनिर ढाकेको
यत्रो कुनै हातले यसरी
बुकुने हातले ढाकेको हालिदिन्छ भनेर त्यो ढाकेको। यो खानु थोरै
अब ए
थोरै
यही त मैले नखाउँ भन्दैछु।
थोरै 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 खानु खानु थोरै
भयो।
के हो र?
थोरै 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 यति।
खुँदा पनि छोयो पो मैले। यिनीहरू दुनियाँको जुठो खाएको म खान्छु,
दुनियाँको जुठो खाएको म खान्छु रे।
ए रे दुनियाँको खान्छ सब थाहा छ मलाई।
कसले?
कहिले
खान्छ र अलि यता आउनु क्या, त्यहाँ देखिँदैन।
ए त्यस्तो भन्ने होइन,
कान्छा नातिलाई हो बोजू होइन फेला पार्यो, चोर पक्रियो नि।
होइन होटेलमा साथीहरू खाँदैन, खान्छ खाँदैन भन् त, साथीहरू खान्छ नि त।
हो त्यो छ है, मिलायो मिलायो।
कुरा मिलाउनु भयो है झन्डै।
मेरो नाति चाहिँ यस्तो चोखो छ कन्ने केटा मलाई थाहा छ।
साह्रै चोखो,
फेरि त्यसो नभन है, मेरो कान्छा चाहिँ त्यस्तो छ।
साह्रै चोखो।
बोजू मैले है 30 वर्षसम्मको चाहिँ आँट्ने मान्छे फेरि म। 30 वर्षसम्म त आँट्ने हो
30 वर्ष हो,
30 वर्षकोलाई भन्न।
सम्मको केटी, 30 वर्षसम्मको लागि चाहिँ आँट्ने।
डक्टर हुँदैछ नि। ए मलाई कस्तो यो भन्छ, म त खै मेरो
30 वर्षसम्म, 30 देखि होइन 35सम्म त आँट्छु बोजू अझै।
किन हो त्यस्तो ह्यान्डसम भन्छ तपाईँको कान्छा नाति किन ह्यान्डसम होइन? पहिला त डोना पनि एकदम राम्रो थियो, अहिले कान्छा त के मनको पनि यो भिन्दैछ
मनको ह्यान्डसम छ भनेर भन्नु भएन,
भिन्दैछ भिन्दैछ, तर खै केही किनिँदैन
भिन्दैछ। तर अब होइन होइन अहिलेसम्म किनेको छैन, त्यही घडी हो।
अहिलेसम्म।
अब हुँदैन, किनिँदैन। यस्तो भन्नु अब किनिँदैन। कहिले के कहिले के चप्ली, कहिले के अरे, कहिले के भन्दा ल्याउँथे, पैसा कहिले के गर्दा दिन्थे।
होइन भएको कुरो नि त होइन, एउटा चप्ली ए साँच्ची साँच्ची नानी यहाँ सुन्नु होइन, यो चप्पल आज यसलाई मैले अस्तिको दिन भने हेर यो चप्पल चुडिन आँटेको छ, यसले किन्ने चप्पल यो भनेको।
अब त हुँदैन।
अस्तिको दिन लिएर आइज चप्पल भाइ भनेको त ध्यानै दिएन।
तपाईँलाई मैले हात्ती छाप चप्पल किनिदिन्छु भने कि नै तपाईँलाई मन पर्दैन भन्नुहुन्छ।
हेर्न कहिले भने नि
पहिला हामीले हात्ती छाप कम पड्काएको हो त, त्यो केही हुँदैन, न चिप्लिन्छ न
मलाई त्यो त म यस्तै हवाई चप्पल यस्तै एउटा भयो
हवाई चप्पल के फेरि अब कहाँ खोज्ने यो हवाई चप्पल,
यस्तो यस्तो यसलाई हवाई चप्पल भन्छ नि, यसले किनिदिएको यो चुडिन आँटिसकेको छ।
त्यो हुँदैन, त्यो पाउँदैन यहाँ, पाउँदैन भने यो हवाई चप्पल पाउँदैन भने यहाँ हात्ती छाप पाउँछ, दामी हुन्छ।
खै हौ हात्ती छाप भन्ने चाहिँ
तपाईँको प्रेसर हाई छ कि लो?
लो र त घिउ खाइदिएको त अहिले, र त घिउ खाइदिएको।
ए ल,
त्यसले चाहिँ हाई प्रेसर लाउने चप्पल भयो क्या।
काँडावाला हुँदैन, काँडावाला।
नो thanks, त्यो चाहिँ चाहिएन मलाई एकदम। त्यो चाहिँ चाहिएन मलाई चाहिँ नि, त्यस्तो छैन।
No thanks, no thanks.
no thanks, त्यो चाहिँ चाहिएन मलाई एकदमै।
Okay okay बोजू ल।
ए त्यो सुनेको त प्रेसर हाई थियो, त्यो काँडावालाको सस्तो पाउँछ नि बजारमा, यहाँनिर कस्तो भाषाले बेच्छ नि।
80 रुपियाँमा।
त्यो कम्तीको बाटो छैन यो। आम्मा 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 हो।
हो।
सानोमा चाहिँ टोस्ट ल्यायो कि टोस्ट ल्यायो भन्दै मलाई दिएको खाना मम्मी छिटो खानुहोस् न भन्छ, एक गाँस यसलाई भन्दै खुवाउँदै गरेको, टोस्ट ल्यायो कि टोस्ट ल्यायो भन्दै अहिले त ए त्यस्तो खालको काँडावाला घिनलाग्दो चप्पल पो ल्याइदिने अरे।
आफू कति भयो?
बोजू चाहिँ नि जे पनि लाउँछ स्ट्यान्डर्ड चाहियो मलाई। अहिलेसम्म यस्तो बोजू भए म राम्रो नराम्रो लाउँदिनँ है।
मान्छे हजुर म सानो थिएँ।
सपोज तपाईँलाई कोही गोरा हुन्छ नि, गोराहरू विदेशी के ब्रिटिसहरूले इन्टरभ्यू लियो भने सक्छ तपाईँले दिन इङ्ग्लिसमा?
इङ्ग्लिसमा सक्दिनँ नि,
अलिअलि त सक्छ।
कसरी इङ्ग्लिस बोल्नु?
जस्तै कि तपाईँलाई अब like hello hello miss grandma welcome भनेर भन्यो भने के भन्नुहुन्छ?
Welcome भन्यो भने thank you भन्छु नि।
अनि what's your name grandma भन्यो भने?
My name is के अरे भक्ति थापा।
भक्ति थापा। तर रियलमा चाहिँ चामलिङ राई, चामलिङ राई।
त्यो कहाँको लानु त्यति त्यही नै नि।
अनि सुन्नु न, okay and where are you from भन्यो भने चाहिँ?
कहाँ बस्छ भनेको?
Where are you from भन्यो भने?
I'm Darjeeling, I'm from Darjeeling, I'm live Darjeeling, live भन्छ होइन, लिभ पनि भन्छ होइन, I live Darjeeling.
I'm from Darjeeling. Darjeeling. So how old are you and how many children do you have भन्यो भने, how many children do you have भन्यो भने?
Children I नानीहरू कतिजना छ भनेको?
Yeah yeah.
I am children four, two daughter two होइन, टु डटर टु सन।
सन। सक्दो रहेछ त ब्रिटिसले गर्यो भने नि।
त्यो कहाँ भयो राम्रो सोच्दा सोच्दा हुने रहेछ त।
How old are you सोध्नु न।
How old are you, how old are you भन्यो भने, grandma how old are you भन्यो भने?
I am fine, thank you.
दियो दियो है, अहिले त दिएकै हो, अहिले कराइदियो इन्टरभ्यू।
यहाँ पनि तिनजना खाएको छु, पहिला भइसक्दा मम्मीलाई हेर्नु पर्ने।
यो राम्रो आयो
मलाई चाहियो भरे लु त जेठा नाति मनी निकालेर काट्छ राति भन्दा चाहिँ मुख कालो
मुख चाहिँ कालो हुन्छ है।
त होइन मारे अहिले काँडावाला चप्पल त्यो हात्ती छाप चप्पल
होइन, हात्ती छाप राम्रो हुन्छ।
कस्तो हो, म त हात्ती छ भने थाहा छाल पनि पाएको छैन अहिलेसम्म त्यस्तो।
यिनीहरूले त लाउन नि पाएन त्यो चप्पल।
मलाई त यो खालको दामी ल्याइदियो। अहिले 5 महिना भयो लगाएको, तर अहिले चाहिँ भित्रबाट भत्केर आएको छ, गाँठो परेर खुट्टा दुखेर लाउनु भएको छैन। यसलाई हिजो ल्याइदियो भने चाहिँ ल्याइदिएन, ल्याइदिएन, ल्याइदिएन।
ल्याइदिएन।
अब
खै यहाँ आउनु त, यो चाहिँ कहिले खान राखेको?
होइन त्यो अब चाहिँ उहाँ राख्ने नि, अब त्यो कहाँको हात सात धुने, अब भाँडा राखिदेऊ, म अब एक निन्द्रा सुत्ने, त्यहाँदेखि उठ्ने, त्यहाँदेखि चाहिँ भाँडा मोल्ने। भाँडा चाहिँ मेरो जिम्मा
अँ, मै मोल्छु, मै मोल्छु।
उही मोल्छ नि।
भात पकाउने मै। ए भात त हजुरले राइस कुकरमा पकायो।
होइन, भात पनि म पकाउँदिनँ, त्यसो सबै पकाएको भरे त अन्त बाहिर डिनर गर्ने जाने भनेको, ए ऊ गर्ने भनेको म जाने भनेको होइन बेलुका।
बेलुका जाने
त्यहाँ अन्त चेसमा पनि खोज्नु पऱ्यो, अन्त त्यहाँ थक्क ला
चस्मा हराएछ है बोजूले। के अरे हुगो बोसको चस्मा मैले एकचोटि किनिदिएको थिएँ, हराएछ। अब के भन्नु, अब उता भन्नु, अब हरायो भनेर।
कोहीले भेटायो भने फिर्ता गरिदिनु भन्नु, त्यो भ्लग हेरेर त्यो मेरो चस्मा हो भन्नु। मन्त्र थकालीमा खाना खान जाँदाखेरि
मन्त्र थकाली खाना खाँदा छुट्यो कि या मोमो खाँदा छुट्यो? मन्त्र थकाली त दुइटै मन्त्र थकालीमा हो, एउटा यता मन्त्र थकालीमा चाहिँ खाना त अर्कोमा उता पारिपट्टि खाएको नि त, खाना त उसैको तर अर्कोमा खाएको।
अनि मोमो पनि त त्यहीँ त खाएको हो मन्त्र थकालीमै।
त्यहाँ चाहिँ मोमो खाँदा छुट्यो कि भन्छु, कहीँ छैन, यहाँ खोज्दा पनि छैन। कहाँ हरायो र? त्यही त,
बर्बाद।
भनेपछि के गर्ने त अब?
त्यही त
त्यही त भन्नु न, यहाँ कसैले भेटाउनु भयो भने यो भ्लग हेरिकन त्यो मेरो हो फिर्ता गरिदिनु भन्नु।
ए ए कसरी भन्नु र बिचरा।
भन्नु
अब त्यो मन्त्र थकालीमा हो कि बा अब कहाँ हो कि कसरी भन्नु अब कहाँ हो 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 बसको चस्मा, चस्मा होइन गगल्स हो, गगल्स हो, चस्मा त होइन, पहरौला छ होइन, गगल्स हो।
हुगो बोसको चस्मा भन्नु। हुगो बोस।
कहाँ राखेर राखेँ म त त्यो मोमो खाँदा हो कि बा खाना खाँदाखेरि मात्र थकालीमा नै खाना खाने बेलामा त अब खोलेर राखिन्छ। त्यति बेला कतैले त्यहाँ छुट्यो भने चाहिँ दया गरेर डोनाको बोजूको हो राखिदिनु होला। अब डोनाको फोन नम्बर त जहीँ तहीँ छ, फोन नम्बरमा चक्लेटी बोकेको उहाँ पठाइदियो भने राम्रै हो।
हो,
पाएन भने त अब पाएन, के गर्नु होइन,
पाएन भने अब नयाँ किनौँला, टेन्सनै छैन बोजूलाई।
नयाँ किनौँला, पाएन भने अब टेन्सनै छैन।
पैसा पैसा यहाँ छ त, पैसाको भण्डार।
अब त उकिनु पऱ्यो भने होइन, होइन दिन्छ पैसा नातिले कि यसले पैसा दिन्छ, मैले चिज किन्छु भनिसकेको छु, किन्छु भनेर, तर यसले पैसा मलाई दिन्छ, म आफै किन्छु। यसले गएर पैसा दिएर लु हिँड्नु भनेर त्यस्तो प्रकार चाहिँ जाँदिनँ म। त्यसले लु हिँड्नु दोकानमा मैले तिर्छु भनेर चाहिँ म जाँदिनँ।
बुझिस् नि?
त्यो चाहिँ त्यो खालको मन पर्दैन मलाई।
मन पर्दैन अरे पैसा दिने
जस्तो डोनाले जापानी साडी बोजूलाई ल्याइदियो भने जापानी साडी ल्याइदियो नि, ल्याइदियो नि यसले, हो लिएर आइदियो होइन। त्यो चाहिँ अब ल्याइदियो, यसले ठिक्कै ल्याइदियो, कलर पनि मलाई मन पऱ्यो। तर अलिकति जस्तो आफूले चाहिँ आफूले लिएको राम्रो नि।
त्यो मिल्दैन अरे, पैसा दिएर आफैले अरे, आफैले।
जस्तो मैले पनि ल्याइदिन्छु अरे तँलाई एउटा दामी ल्याइदिन्छु अरे, तर
सरी।
अलि यता आउनु न, अलि यता आएर बोल्नु के, त्यहाँ देख्दैन।
ए अब कोही चाहिँ हाई काटिसक्यो बोल्यो भनेर होला। हामी चाहिँ मजा केटा नाति र बोजू चाहिँ मजा मानिरहेको छौँ, हात सुकिन्जेल बोलिरहेको छु, भात खाएको हात सुकेर ककर्क भइसक्यो हो, बोलिरहेको छु, मजा भइरहेको छ। ऊ चाहिँ हाई हाई काटिरहेको छ, अन्त मजा आउँछ। बिचकोले चाहिँ त्यसो गर्यो भने अन्त बोल्नु परेन बिचको पनि। अन्त मनी त दिन्छ होला नि होइन, उसले त अब दबाई ल्याइदियो, अब त्यसले के ल्याइदिन्छु भने अब चस्मा किनिदिन्छ नि त्यसले चाहिँ, अब पाएन भन्छ चस्मा।
बोल्दैछु। ए
होइन, अब हामीले चाहिँ सोचेको अब दुई भाइले सपिङ लिएर जाने, तपाईँलाई भ्लग बनाउँदै सपिङ पनि गर्ने भनेको, त्यो गर्ने कि अब यति पैसा लिने, अब आफ्नो विचार कि त अब दुई भाइसँग तपाईँ सपिङ जानु पर्यो भ्लग गर्दै, के
अँ अँ अँ
ल पैसा लिने कि सपिङ गर्ने?
गर्ने ल भन्नु।
ल
सपिङ गऱ्यो भने धेरै
अँ त्यसो भए चाहिँ फेरि यसले भनेको छ तैँले कहिले यति भनिस्, तैँले कसरी यति भन्छ त्यो भन्छ।
सुन, यति नै दिन्छ यसले, मलाई थाहा, यसको माने थाहा छैन, मलाई अहिलेसम्म एक कन्ची दिएको छैन त
कहिल्यै दिन्न होइन, यसले चाहिँ दिएको छ, दिएको छ झुटो होइन, यसले मलाई दिएको छ, दिएको छ, त्यो झुट बोल्नुमा के दिएको छ, माइलाले पनि दिएको।
मलाई। ए हो, ल भन्नु, सपिङ गर्ने कि यससँग पैसा लिने तपाईँ? ल भन्नु,
पैसा लिनुपर्छ किनभने यसले त्यो होइन मैले अच्छा त्यो जाउँला नि त, अब यो सोपिङको त्यो साडी दोकानमै जाउँला त, कोही बात छैन। लु
होइन ल भन्नु।
कुन साडी किन्ने हो र? साडी त जति छ त।
होइन, जापानिज किन्दिनँ, सुतीमा अहिले एकदम दामी दामी यस्तो सुती जस्तै खालको छ कि दामी दामी आएको छ, 6000 8000को त्यस्तो त्यस्तो
ए त्यस्तो खाले किन्ने, ओके ओके।
एउटै।
भनेपछि
त्यसमा चाहिँ उसले लगाउनु पर्छ कि भन्ने आफत पनि पर्दैछ, मुख रातो रातो पार्दैछ, देखेनस्?
अँ पुरै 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 पुरै।
ऊ देखेनस्? ऊ हेर्न त्यहाँ त ऊ मलाई
हो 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 हो, हेर कति रातो, कति रातो।
ऊ पनि रातो रातो पार्दैछ, मलाई पनि बिचरा हात्ती चप्पलमा गइसक्यो मेरो नाति, हात्ती चप्पलमा गइसक्यो मेरो नाति।
अनि सुन्नु न,
धन्यवाद आजसम्म मेरो नातिले जति कपडा लत्ता दामी दामी दिएको छ मेरो नातिले दिएको छ। अनि यो ब्याग चाहिँ जसले पठाइदियो उसले चाहिँ नाम नदिनु भन्दा मेरो मनमा अलिकति दुःख लाग्यो, उसलाई म नाम लिएर धन्यवाद दिउँ भनेको थियो मेरो नातिले भन्यो। उहाँले चाहिँ भन्यो अरे नि त मेरो नाम यसकै बहिनी नै अरे, दिदी, ए दिदी अरे कि, अन्त नाम किन लिनु भनेर उसले पनि अब गुप्तमै दिएको होला, माया गरेर दिएको बोजूलाई भनेर बिचरा राम्रो गरेर राम्रो।
दिदी माया गरेर
फेरि एकदमै मेरो नातिले फेरि किनिदिनु भनेर चाहिँ मनी पठाएको, तर मेरो नातिले फेरि जानेर बोजूलाई यही खालको चाहिन्छ भनेर टक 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 हेर्दा हेर्दा चाहिँ नराम्रो भनेर फेरि सक्दैन होला, सक्दैन।
टक टक बोजूलाई सबै टक टक। यसले पनि सक्दैन नि त्यसो त, त्यस्तो चुज गर्न सक्दैन।
होइन यसले त मलाई त्यति दिएको पनि छैन कि, यसले चाहिँ सिर्फ पैसै दिएको छ, झुटो बोल्नु पैसा।
अब भनेपछि पैसा घडी
घडी त दुईवटा किन्थ्यो कि, घडी पहिलाको त एकदमै दामी चल्थ्यो त्यो, दामी त्यो पुरानो भयो नि त्यो पनि चल्ने भन्नुभयो नि त त्यो।
कुन लग्दै थियो?
अब धेरै ऊ भएको फेरि इन्डियन घडीहरू नि त हो दामी, बाहिरको देशको घडी दामी दामी। यसले दिएको चाहिँ दामी नि, यसले दिएको घडी त्यो पनि
गोल्ड कोटेड।
गोल्ड कोटेड।
यसले दिएको।
ल ठिक छ, अब त्यो कुरा पछि गरौँला। अब चाहिँ हामी हात साथ धुवाउँ, एकछिन रेस्ट गरौँ है त।
ल जाउँ अहिले। ल ओके, बाबा।
ल एकछिनमा भेटौँला। ल बाई बाई गरिदिनु खै त, बाई।
बाबा जुठै हातले बाबा भन्यो त हौ, जुठो हातले के हो?
त्यो मुर्दाहरूको फेरि ऊ हेर्नु त्यहाँ खानु मात्रै, बोजू चाहिँ खाना मात्रै, त चाहिँ के गर्न आएको?
म त खानु मात्रै
म खान रमाइलो गर्न
रमाइलो गर्न, तेरो रमाइलो गर्ने ठाउँ यो।
यो कहिले काहीँ बोजू आउनुहोस्, बोजूलाई बसाल्नै पर्छ यहाँ आउनुमा।
ल बोजूलाई खै त, बोजूलाई नै हना न एक स्टिक। बोजू आउनु रे, बोजूलाई यहाँ माथि राखेर हनाउ न। ल ओके ओके हो बोजू नाति, अब एकछिनमा खाना पनि आउँछ है बोजू।
हो
खाना यहाँ खान्छ खान्छ,
यहीँ आउँछ त,
यहीँ आउँछ, टेन्सन।
अहिले उता फर्केर उता बसेर खाने हो त, कस्तो आनन्दले प्राइभेट। बोजू
उयो टेबल रहेछ त्यो टेबलमा खाने।
ल बोजू ह्याप्पी हुनुहुन्छ आज, किनभने दामी दामी कुरा आउँदैछ तपाईँहरूलाई, स्पेसल खाना आउँदैछ बाहिरबाट, अनलाइन हो कि अनलाइन।
किन अनलाइन? ल धन्यवाद।
आज के खाँदै हुनुहुन्छ ल भन्नु?
त्यही हो नयाँ साल भनेर अब नातिले ए नयाँ साल होइन के पऱ्यो, नयाँ साल होइन, नयाँ साल त ए नेपालीको पहिला वैशाख, पहिला वैशाख डरलाग्दो मान्छ नि उता पनि त।
हो नयाँ साल त हो त नेपालको, पहिलो वैशाख। ल अब यहाँ खाना खाने,
नातिले अब अर्डर दिएको छ नि खानापिना नयाँ सालको।
अहिले खाना आएपछि देखाउला, खाना खाने त्यसपछि फेरि
अनि खाना त फेरि यहाँ खाएको, खाने यहाँ त्यो कस्तो खाना
दामी हुन्छ त झन् स्टाइलिस। अनि यसपछि बोजू हामी कहाँ जाने थाहा छ? एक राउन्ड काठमाडौँ हेर्ने झिलिमिली।
झिलिमिली।
ओके यो खाएपछि
झिली अन्त मिली।
झिली र मिली हेर्ने। ल ए मुर्दार, ल बोजूलाई त अब माथि रखाएर हनाउनु पर्ने हो, तर ठिक छ,
हजुर ल ठिक छ ठिक छ।
त्यहाँ
हाइटले अलिकति मार खानुभयो क्या बोजूले।
हो
दोकानहरू सबै
ल
हान
बन्द छ भने चाहिँ राति खुल्लै छ रहेछ त।
ल हान हान ल के भनौँ?
ल हान, ल हान हान हान, ल भन्न के बाजी हो यहाँ खाएको, यहाँको सबै तिर्ने है त हार्नेले।
ल
कति पोइन्ट कति?
अब अहिले थाहा हुन्छ।
ल ल ल हार्नेले तिर्ने है त।
ल ओके।
बोजू के खाएको?
हजुर यो स्पेसल यहाँ यो जग्गाको नामको चाहिँ के अरे सबभन्दा नामी फ्राई राइस।
Fry rice. ल बोजूको चाहिँ यहाँ स्पेसल न्यु इयरको यो स्पेसल फ्राई राइस आएको छ मिक्स।
Fry rice एकदम दामी।
ल यत्रो बोजूले सबै खानुहुन्छ मलाई।
होइन नाम मेरो हाम तिमीहरूको भन्ने अहिले त।
ए हाम चाहिँ हाम्रो। ल बोजू इन्जोय गरिछु ल।
ल
ल अरू आउँदैछ, टेन्सन नलिनु, तपाईँको रोटी तरकारी
ल ए खान। ओ किसिम मिसेको रहेछ, टेस्टी
टेस्टी टेस्टी हो, टेस्टी रे बोजूले भनेको
टेस्टी छ।
टेस्टी रहेछ र किसिम किसिम।
किसिम किसिम वाउ।
ल खा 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 मुर्दा, मासु भनेपछि हेर नि त्यहाँ,
त्यसले त मासु
मासु भनेपछि हेर्नु नि त्यहाँ बोजू, त्यसको अनुहार कम्ता खुसी हुँदैन है बोजू, मासु भनेपछि है बोजू। ल तपाईँ पनि ओहो फेरि त्यहाँ गालामा
आफ्नो अनुहार हेर्नुपर्छ झन्।
त्यो पनि खान।
लायो बोजू। ल म नि खाएँ त। वा बोजू के आयो?
परौठा छ, चटनी छ, रोटी छ।
परौठा। यहाँ बोजूलाई हेर्नु न स्पेसल आज न्यु इयरको दिन 2083मा बोजूले के खाँदै हुनुहुन्छ त? के हो यो? सुक्खा रोटी।
परोठा पनि छ, सुक्खा रोटी पनि छ, ऊ पनि छ।
कुन मिठो लाग्यो तपाईँलाई, सुक्खा रोटी कि परोठा?
यो चाहिँ छोला।
छोला भटोरा कुन मिठो लाग्यो तपाईँलाई?
दामी रहेछ परोठा, दामी छ।
यो सुक्खा रोटी
सब पिरो भएन। सुक्खा रोटी पनि दामी रे हौ, एकदम दामी।
दामी छ। ल अब खाने
हामी त बेल्नु कहाँ जाँदैछौँ यस्तो यी कस्तो रहेछ मैले बेलेको नि।
फक्क पऱ्यो होइन। ल अब यति खाने जाने। ल बोजू नाति आज 2083मा एकछिन यसो गेमसेम खेलियो, परौठा रोटी चडाकचुडुक पारियो। अब चाहिँ हामी एकछिन काठमाडौँको रमझम हेरेर घरमा फर्किने हो। एकछिनमा भेटौँला है गाइस।
ओके
ल बोजू एकछिनमा भेट्छु है। ल ल बोजूलाई निन्द्रा लागेको जस्तो छ हो कि नै बोजू?
ल हुन्छ।
अब सुत्ने होइन कि के गर्ने, कि घुम्न जाने?
सुत्ने यहीँबाट।
सुत्दै सुत्दै जाने।
के घुम्न जाने?
घुमेर के अब के छ र यति बेला?
रमझम, काठमाडौँको रमझम हेर्ने? नहेर्ने?
नहेर्ने।
ल सुत्ने होइन त?
सुत्ने अब।
ल ल हेर्नु बोजू, मान्छे कति छ? होइन बोजू? ठमेल सुन्नु थियो?
ठमेल त नाम त सुनेको थिएँ, देखेको थिइनँ नि ठमेल
हो। ल हेर्नु अब यहाँ भिड। यो चाहिँ रात्रिकालीन दुनियाँ, बुझ्नु भएन?
रात्रिकालीन दुनियाँ।
यहाँ राति पुरै के हुन्छ त यहाँ?
होइन के गरेर बसेको
खै अब के
अरू बेला त होइन होला नि त।
ल हेर्नु, रातभरि यहाँ बस्छ।
हो र? गोराहरू हेर न।
गोराहरू पनि। ल हेर्नु यो विचित्रको संसार। गीत सुन्नुभएको थियो? जाउँला घुमाउन तिमीलाई ठमेल बजार, ए ट्याउसी चढाउँदै भन्ने सुन्नुभएको थियो?
दोकानहरू पो खुल्ला रहेछ।
दोकान पनि खुल्ला।
ल बोजू है।
ल हेर्नु त्यहाँ अगाडि।
हेर्नु
यति बेला ओसेन ओसेनमा हामी त घर घर गर्दै गरेको चुकेको।
ल हेर्नु बोजू, ओहो हो हो हो, हेर्नु त यो ठमेलको रमझम। ल हेर्नु त्यहाँ।
त्यही त।
ल हेर्नु सिगरेट पड्काएको।
होइन ढुङ ढुङ बजाउँदै थियो।
ल हेर्नुहोस्।
सिगरेट छोड्न ढुङ ढुङ चाहिँ के गर्नु बजाउँछ?
जाडोमा पनि खै त मान्छेलाई जाडै भएको छैन हौ, इत्रो इत्रो छोटो छोटो कपडा। ल हेर्नु। आजको भ्लग पनि अलमोस्ट सकियो। एकछिन बोजूलाई ठमेल पनि घुमाइयो, बोजूलाई ठमेल देखेर चक्कर पनि लागेछ। अब त्यो एकचोटि वान्स इन अ लाइफ बोजूलाई त्यो ठाउँ पनि देखाऊ, त्यो ठाउँको बारेमा बुझाऊ भनेर पनि हो। सो बोजूले हेर्नुभयो, अनौठो लाग्यो अरे, तर त्यहाँ केटाकेटीहरू देखेर चाहिँ बोजू छक्कै पर्नुभयो। अब यो कुराहरू फेरि बोजूलाई नसोधौँ होइन, किन बोजूहरूलाई मन पर्दैन नि त, तर पनि यस्तो पनि रहेछ है भन्ने भयो। बोजूले हेर्नुभयो, एक किसिमको खुसी, नयाँ खालको अनुभव पनि भयो भन्नुभयो। सो या छोटे पनि आफ्नो रुममा सुत्न गइसक्यो र बोजू पनि अब सुत्न जाने तर्खरमा हुनुहुन्छ भने 2083 यो नयाँ सालको नेपाली नयाँ वर्षको यो पहिलो भ्लग जो जतिले अहिलेसम्म हेरिरहनु भयो सबैजनालाई thank you so much भन्दै आजको भ्लगबाट म पनि बिदा हुन चाहन्छु। Till then stay safe, stay healthy, stay happy, love you all. अनि यो वर्ष चाहिँ तपाईँहरूको दामी होस्, सबैको राम्रो होस्, सबैको जय होस्, सबैको मङ्गल होस् र एकदमै स्वास्थ्य लाभको कामना र जति पनि बिरामी हुनुहुन्छ सबै यो वर्षमा चाहिँ निको हुनैपर्छ। यो हाम्रो प्रार्थना, कामना, इच्छा सबै हो। ल thank you so much for watching till now. च्यातर च्यातर, गुड नाइट, शुभरात्रि, love you all, bye bye.